हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मध्याह्नको 12 बजे एक्कासी मसान घाटबाट ठुलो आवाज आयो। हामी सबै त्रसित भए, किनकि हामी साथीहरू त्यति बेला घर फर्किँदै थिए। अचानक यस्तो आवाज आइसकेपछि हामी एकैछिन त्यहाँ बस्यौँ। तर त्यो मसान घाटबाट आएको आवाज हराउनुको साटो झन ठुलो चर्किँदै आए। हामी साथीहरू पनि सबै त्यसतर्फ लागे। अब के होला त त्यस मसान घाटमा? जाँदा जाँदा त्यहाँ हामीले एक मन्दिर भेटिए। मन्दिरको नाम थियो उत्तर गया मन्दिर। हामी सबैले अचम्म लागे, किनकि त्यस बेलासम्म पनि आवाज हराएको थिएन। मन्दिरको पछाडिबाट केही मान्छेले बोलाएको जस्तो आवाज सुनियो। के होला भनेर हामी साथीहरू मन्दिरको सिँढीमाथि चढेर निहालेर हेर्दा अचानक हाम्रो आँखामा बनझाक्रीको दृश्य परे। अब के होला त? हाम्रो मनमा पनि विभिन्न प्रश्न उठ्न थाले। आखिर बनझाक्री मध्याह्नको 12 बजे मसान घाटमा आउनुको कारण के थियो त?
डक्टर कहाँ जाँदाखेरि पनि अनि उहाँलाई अब भनौँ न हरेक धामी झाँक्रीहरूले उपचार गर्दाखेरि पनि उहाँलाई ठिक नभएको कारणले चाहिँ
मसान घाटमै किन गरे बनझाक्रीले पूजा?
त्यो हावामा परिणत भएर त्यो घुमेर चाहिँ उहाँलाई भनौँ न अब जस्तै उहाँ मध्याह राति भनौँ न अब दिसा पिसाब या अथवा कुनै ठाउँमा जाँदाखेरि चाहिँ त्यो उहाँको दिन दशा ग्रह खड्को बिग्रेको कारणले चाहिँ त्यो हावामा परिणत भएको चिज त्यो रक्तवीर चाहिँ उहाँलाई चाहिँ उहाँको शरीरमा चाहिँ चढेको रहेछ कि योलाई केही रोकथाम गर्नु सक्छ कि भनेर चाहिँ अहिले हामी यो के अरे यो उत्तर बाहिनी मन्दिरमा आएर चाहिँ उहाँहरूको चाहिँ यो उपचार गर्दैछु।
आखिर बिरामी त्यहीँ थियो त कि बिरामीलाई उपचार गर्न आएको थिए?
बिरामीलाई निको पार्नको लागि हामी यो अब मसान घाटमा आएर बाणको पूजा गरेर बिरामीलाई सकभर निको पार्ने भनेर बनझाक्रीबाट गरेको काम हो।
पाँच पाँचवटा बनझाक्री भेला हुनुको कारण के थियो त?
पाँचजना झाँक्रीहरू जुटेर चाहिँ अब हामीले गरेको छ। सकेसम्म उहाँलाई छिटो उहाँको स्वास्थ्यमा उहाँको यो व्यथामा चाहिँ राम्रो होस् भनेर चाहिँ हामीले कोसिस गरेको हो सर।
कतै नराम्रो त गरेको छैन? यसबारे बनझाक्रीसँग कुरा गरेर तपाईँहरूमा जस्ताको तस्तै भिडियो पेश गर्नेछु र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति राति बनझाक्रीले किन मसान घाटमा पूजा गरे भन्ने कुरा तपाईँहरूमा शङ्का उपशङ्का लाग्न सकिन्छ, किनकि यति राति मसान घाटमा जो कोही पनि आउन डराउँछन् र आउन पनि चाहन्नन् र बनझाक्री नै यति राति किन आउनु पर्यो, यस बारेमा पनि कुरा गर्ने नै छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी जोडिनुहोला भन्दै अब लागौँ बनझाक्रीतर्फ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जुन आज हामी यहाँनिर मिडियाकर्मी आइपुगेका थियौँ, जुन 12 बजे राति तपाईँको यो मसान घाटमा उत्तर गया मन्दिरको पछाडि जुन मसान घाटमा तपाईँहरू यहाँनिर काम गर्दै हुनुहुँदो रहेछ, पूजाआजा गर्दै हुनुहुँदो रहेछ, यो खासमा के को पूजा हो?
यो खास गरी उहाँ बिरामीलाई चाहिँ भनौँ न अब डक्टर कहाँ जाँदाखेरि पनि अनि उहाँलाई अब भनौँ न हरेक धामी झाँक्रीहरूले उपचार गर्दाखेरि पनि उहाँलाई ठिक नभएको कारणले चाहिँ अनि उहाँलाई चाहिँ भनौँ न मेन समस्या चाहिँ के रहेछ भने उहाँलाई एकदम जिउहरू चिलाउने, जस्तै अब एकदम त्यसलाई चाहिँ हामीले रक्तवीर भन्छ, रक्तवीर र अब जस्तै ज्वाला मुखी वीर, अनि त्यसपछि तपाईँको नाग नागिनी त्यो लागेको रहेछ। अनि त्यही कारणले चाहिँ उहाँलाई एकदमै असर भएको, जस्तै उहाँ डक्टर कहाँ जाँदा जाँदाखेरि पनि उहाँलाई ठिक नभएको कारणले भनौँ न हामीलाई यस्तै अनलाइन मिडिया जस्तै युट्युब मार्फत चाहिँ उहाँहरूले देखेर चाहिँ आउनु भएको रहेछ। अनि आइसकेपछि अनि त्यसपछि हामीले चाहिँ उहाँहरूलाई सल्लाह गऱ्यौँ। अब हुनु त यो अस्ति बिहिबारको दिनमै, हिजो बिहिबारको दिनै चिन्ता उपाय गर्ने भन्ने हाम्रो ऊ थियो। अनि उहाँलाई 81 भनौँ न अब यो व्यथाले जस्तै खालि चिलाउने यो गालातिर चाहिँ पाप्राहरू आउने, अनि डक्टरहरूले पनि कुनै पनि डिसिजन दिनु सकेन कि, अनि त्यो दिनु नसकेको कारणले चाहिँ हामीले उहाँको चाहिँ अब यो रक्तवीर भन्छ, यो रक्तवीर र अब जस्तै भनौँ न छाला सम्बन्धी रोग जस्तो पनि अब जस्तै डक्टरले पनि पत्ता नलगाउनु नसकेको, जस्तै भनौँ न उहाँ बायोप्सी गरेर चाहिँ इन्डिया खोइ कहाँ कहाँ पठाउनु भयो अरे, त्यो गर्दाखेरि पनि उहाँहरूको चाहिँ यो रोग चाहिँ कमसेकम 2059 सालदेखि भइराखेको रहेछ उहाँलाई, उहाँ बुढी आमालाई। अनि त्यही भएर अनि उहाँहरूले धेरै रिक्वेस्ट गर्नुभयो, ठिकै छ। अब हामी त अब भनौँ न हामीले अब ग्यारेन्टी त दिनु सक्दैनौँ, अब सकेसम्म अब तपाईँहरूको योलाई केही रोकथाम गर्नु सक्छ कि भनेर चाहिँ अहिले हामी यो के अरे यो उत्तर बाहिनी मन्दिरमा आएर चाहिँ उहाँहरूको चाहिँ यो उपचार गर्दैछु।
झाँक्रीबा, यो जुन हजुरले बिमारीको उपचार गरिरहनु भएको छ, हामीले बिचमा डिस्टर्ब गर्न पनि चाहेनौँ हजुरलाई, जुन अगाडिदेखि नै फलो गरिरहेको थियौँ हजुरको यहाँनिर के कस्तो भइरहेको छ भनेर। र अर्को कुरा के छ भन्नुपर्दाखेरि तपाईँले सबै कुरा भन्नुभयो र हामीलाई अलिकति जानकारी नभएको कुरा जुन रक्तवीर के भन्नुभयो त्यसको विषयमा चाहिँ अलिकति जानकारी दिनुहोस्। त्यो रक्तवीर भनेको चाहिँ के हो खासमा?
रक्तवीर भनेको चाहिँ कस्तो हुन्छ भने यो चाहिँ जस्तै हामीले हाम्रो तामाङ भाषाबाट ख्याम्सो भन्छ। ख्याम्सोको अर्थ के हो त भन्दा पेसुवा, पेसुको अर्थ के हो त भन्दा त्यो अटोमेटिक हावामा परिणत भएर चाहिँ त्यो घुम्ने चिज हो कि, त्यो हावामा परिणत भएर त्यो घुमेर चाहिँ उहाँलाई भनौँ न अब जस्तै उहाँ मध्याह राति भनौँ न अब दिसा पिसाब या अथवा कुनै ठाउँमा जाँदाखेरि चाहिँ त्यो उहाँको दिन दशा ग्रह खड्को बिग्रेको कारणले चाहिँ त्यो हावामा परिणत भएको चिज त्यो रक्तवीर चाहिँ उहाँलाई चाहिँ उहाँको शरीरमा चाहिँ चढेको रहेछ कि सर।
झाँक्रीबा, यो जुन डक्टरहरूले पत्ता लाउन सक्नु भएन यो रोग जुन हजुरले उपचार गर्दै हुनुहुन्छ, जुन राति यहाँनिर उत्तर गया मन्दिरमा आउनुभएको छ, मन्दिरभन्दा पनि मन्दिरदेखि अलिकति पछाडिपट्टि यो एउटा हामीले देखिरहेछौँ यहाँनिर जुन आर्यघाट जस्तै रहेको छ, एकतिर पूजा गर्ने ठाउँ पनि रहेको छ र आर्यघाटै मानिन्छ यसलाई त। आर्यघाटमै रातिको 11-12 बजे चाहिँ आएर उपचार गर्नुपर्ने चाहिँ त्यस्तो के थियो हजुर?
अब यस्तो हो, मैले बारम्बार हजुरहरूकै मिडिया मार्फत भन्दैछु, कुनैलाई अब आर्यघाटमा गएर चाहिँ गर्नुपर्ने व्यथा हुन्छ, कुनैलाई अब देउताको जस्तै अब देवी देउरालीको अब देउताको थानमा गएर गर्नुपर्ने हुन्छ, कुनै अब खोलाको छाँगातिर गएर गर्नुपर्ने हुन्छ, कुनै अब जस्तै मसान घाटमा गएर गर्नुपर्ने हुन्छ, अब कुनैलाई अब जस्तै भनौँ न बरपिपलको छहारीमा जस्तै बरपिपलको फेदमुनि बसेर चाहिँ गर्नुपर्ने व्यथा हुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो चाहिँ जस्तै हामीले यो प्रुफ गरेर चाहिँ के गरेको छ भने अब उहाँलाई चाहिँ भनौँ न यो मसान घाट पनि होइन, देउताको थान पनि होइन, यो बिचमा चाहिँ गर्नुपर्ने भएको कारणले यो गोकर्णेश्वर यो उत्तर बहिनी भैरव भन्दो रहेछ। अनि यसलाई चाहिँ यहाँ चाहिँ लिएर चाहिँ उहाँलाई ग्यारेन्टी चाहिँ भन्नु सक्दिनँ, अब ठिक हुन्छ कि उहाँको अब यत्रो खर्च गर्नुभएको छ, यत्रो हामी पाँचजना झाँक्रीहरू जुटेर चाहिँ अब हामीले गरेको छ, सकेसम्म उहाँलाई छिटो उहाँको स्वास्थ्यमा उहाँको यो व्यथामा चाहिँ राम्रो होस् भनेर चाहिँ हामीले कोसिस गरेको हो सर।
जुन तपाईँले अहिले उपचार गरिरहनु भएको छ, कति वर्ष अगाडिदेखिको बिमारी भन्नुभयो?
यो 2060 सालदेखि रहेछ उहाँलाई।
60 सालदेखि बिमारी, जस्तो मानौ अहिले तपाईँले जुन हजुरको धामी झाँक्री तान्त्रिक मार्फत चाहिँ तपाईँहरूले उपचार गरिरहनु भएको छ, योभन्दा अगाडि चाहिँ उहाँहरूले जुन अरू झाँक्रीहरूकोमा पनि जानुभएको थियो कि अथवा हस्पिटलहरूतिर त भएन भनेर भनिहाल्नुभयो तपाईँले, जुन धामी झाँक्रीतिर चाहिँ कतिको उहाँहरूले चाहिँ दौडधुप गर्नुभएको रहेछ, यो कुरा हजुरलाई के जानकारी छ?
अब उहाँहरूले भनेको अनुसार चाहिँ अब उहाँले आफ्नो घरमा पनि अब लगेर चाहिँ कति अब धामी झाँक्री गर्नुभयो अरे, यस्तो मसान घाट आर्यघाटमा कति धामी झाँक्री माताहरू पनि अब लगाउनु भयो अरे होइन। हुँदै नभएपछि जस्तै अहिले म यो युट्युबहरूमा अब जस्तै भनौँ सोसल मिडियामा भाइरल भएको कारणले चाहिँ उहाँहरूले यसमा देखेर जस्तै अब हामीले नम्बर दिएको थियो, अब त्यो नम्बरलाई फलोअप गरेर चाहिँ उहाँहरू आउनु भएको रहेछ।
झाँक्री बा, हजुर त हुन त भाइरलै हुनुहुन्छ, जुन अब प्रत्यक्ष रूपमा आज भेट्दाखेरि खुसी पनि लाग्यो हजुरसँग, जुन सोसल मिडियाहरूमा तपाईँ भाइरल हुनुहुन्छ। भाइरल अब त्यतिकै भएको त पक्कै पनि होइन होला, पक्कै पनि तपाईँले अब बिमारीहरूलाई निको पारेर नै तपाईँ भाइरल भइरहनु भएको छ होइन। जुन उहाँहरूले आज जुन आशा बोकेर आउनुभएको छ, जुन खर्च पनि गरिरहनु भएको छ तपाईँले भनेर भन्नुभयो, उहाँहरूसँग पनि केही कुरा त हामी गर्नेछौँ। हजुरले त्यसको लागि केही टाइम दिनुभयो भनेदेखि हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ र अरू हजुरको यहाँनिर जति पनि झाँक्रीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ, किनकि काममा जुन बिमारीको उपचार भनिसकेपछि हामीले बिचमा चाहिँ हजुरहरूको काममा हामी कुनै पनि बाधा आउने काम चाहिँ गर्ने छैनौँ। तर पनि तपाईँले चाहिँ कतिको ग्यारेन्टी छ कि उहाँको बिमारी ठिक हुन्छ भन्ने?
उहाँको यस्तो ग्यारेन्टी भन्ने कुरा हुँदैन यसमा। अब उहाँको बिरामी र मेरो चाहिँ जसभाकी मिल्नुपर्छ। उहाँलाई जस्तै 75% चाहिँ यो व्यथा गाडिसकेको छ, तर 35% चाहिँ अलिक 35% चाहिँ ग्यारेन्टी छ।
झाँक्री बा, हजुरले थोरै हाम्रो जुन आज हामी मिडिया हजुरहरूको साथमा फलो गर्दै आइपुगेका थियौँ, हाम्रो जुन modern online TV news media र साथसाथै हामी नौलो टिभी पनि आइपुगेका छौँ, जुन हजुरले थोरै हामीलाई समय दिनुभयो, हजुरको काम अगाडि बढाउनु होला। फेरि पनि हामी तपाईँसँग केही क्षणमा दर्शकको सामु चाहिँ सत्य तथ्य के हो त्यो कुरा पनि पुर्याउनेछौँ र बिमारीसँग पनि के प्रश्नहरू हामी राख्नेछौँ। अलिकति थोरै टाइम दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
समथिङ 9:15 भन्दा बढी भयो। हामी 8 बजीदेखि आएका थियौँ। आज त अलिकति छिटो भएको हो, योभन्दा अलिकति ढिलो गर्नुपर्ने काम थियो र आज हामी त अलिक छिटो भयो। त्यही अब बिरामीको लागि, बिरामीलाई निको पार्नको लागि हामी यो अब मसान घाटमा आएर पाठको पूजा गरेर बिरामीलाई सकभर निको पार्ने भनेर बनझाक्रीबाट गरेको काम हो।
उहाँको कामलाई बाधा आउने काम चाहिँ हामी गर्दैनौँ। अब जस्तो मानौ तपाईँले भन्नुभयो कि यहाँनिर बिमारीको उपचार भइरहेको छ, झाँक्रीहरू यहाँनिर काममा लागिरहनु भएको छ, उहाँहरूको काम एकैछिन रोकेर हामी केही कुरा गर्न सक्छौँ कि सक्दैनौँ उहाँहरूसँग अहिले?
उहाँहरूसँग गर्न सक्नुहुन्छ, किन गर्न सक्नुहुन्न? उहाँहरूलाई एउटा अलिकति एकछिन रोक्नुको लागि अलिकति टाइम लाग्छ। भनौँ अब कति टाइम लाग्छ भन्दाखेरि 10 मिनट जति टाइम लाग्छ।
अब पहिले नै उहाँहरूलाई रोक्न मिल्दैन।
होइन, मिल्नु त मिल्छ,
हामीले उहाँहरूको काममा अहिले अलिकति रोक्दाखेरि फेरि उहाँहरूले जुन काम गरिरहनु भएको छ केही असर पर्ला कि नपर्ला?
होइन भनौँ अब मिल्नु त अब नमिल्ने भन्न सक्दिनँ, मिल्छ नै, तर किनभने काम गरिरहने।